Hello everyone, welcome to my mini vlog. र तपाईँहरू जो जो पनि पेजमा नयाँ हुनुहुन्छ फलो गरिदिनुहोस् होला पहिला गएर। र मैले चाहिँ बिहान बिहान खाजामा बनाएको थिएँ पोहा, अनि त्यहाँबाट चाहिँ फ्राई राइस है, फ्राई राइस भुटेको भात, अलिकति स्टाइलमा फ्राई राइस भन्दै गरेँ क्या। त्यसपछि हामी रेडी सेडी भइसकेको थिएँ होइन, कहाँ जानुको लागि भन्दाखेरि चाहिँ हामी नौरान जान आँटेको थिएँ, एनजिपी है। नानी थियो नि त, नानी जन्मेको छ है, अनि त्यहाँनिर चाहिँ नौरान थियो है, नौरान चाहिँ अस्ति थियो तर आज चाहिँ पार्टी मात्रै थियो क्या। अनि त्यहाँनिर चाहिँ हामी गएको है, हामी चाहिँ गाडीमा गएको, अटोमा गएको है, टोटो अटोमै, किन भन्दाखेरि चाहिँ एकदम बेसी घाम होइन, बाइकमा हिँड्दाखेरि चाहिँ सिधै घाम चाहिँ नानीलाई तालुमै लाग्छ क्या। अनि त्यही भएर चाहिँ यस्तो घाममा चाहिँ होइन नानीको सेप नै हेरेर हिँड्नुपर्छ। त्यही भएर चाहिँ हामी अटोमा गयो होइन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो खतरनाक चाहिँ घाम लागेको थियो आजकै दिन फेरि है। हेर्नुहोस् है, हिजो आज चाहिँ एकदम धेरै सिलगढीमा गर्मी छ होइन। सिलगढीको यस्तो गर्मीमा पनि अब है निमन्त्रण आएपछि त जानै पर्यो होइन। त्यहाँबाट अटोमा उत्रिसकेपछि हामी टोटोमा चढ्यौँ, टोटोमा चढेर हामी हाम्रो मन्जिलतर्फ लाग्यौँ है। र फाइनली हामी टोटोबाट पनि यहाँनिर उत्र्यौँ, टोटोलाई पनि पैसा सैसा दिएर त्यहाँ त्यसपछि हामी लागेँ। कस्तो चाहिँ घाम लागेको छ तपाईँहरूले हेर्न सक्नुहुँदै होला होइन। नानी लिएर छाता ओढेर है हामी चाहिँ कष्ट गरेर जाँदैछु होइन। यति बेसी गरम, बाफ्रे, झन् यो एनजिपीमा त यति बेसी गरम हुन्छ नि, तपाईँहरूलाई म बयाँ गर्नु सक्दिनँ कि कति धेरै गरम हुन्छ यहाँनिर चाहिँ। मलाई एक्स्ट्रा अझै ज्यादा कुछ गरम लाग्छ हाम्रो देवीढाङ्गा भन्दा पनि होइन। एकदम घाम हेर्नु सक्नुहुन्छ, एकदम लाग्दैछ चारवटा घामै लागेको छ जस्तो लाग्दैछ हामी चाहिँ। अन्त फाइनली पुगे पनि, यो हो हाम्रो दिदीको घर है। अनि यहाँनिर चाहिँ हाम्रो यो हुनुहुन्छ दिदी, हाम्रो दिदी चाहिँ काम गर्नु हुँदो रहेछ। हामीलाई देखेर सक्ट भन्नुभयो क्या, यस्तो घाममा तपाईँहरू आइपुग्नु भयो भनेर है। अनि यहाँनिर हुनुहुन्छ दिदीको चाहिँ देवरानी है, उहाँ पनि हुनुहुन्छ। अन्त उहाँको नानी अनि हाम्रो आहान र नानी चाहिँ ह्यान्डसेक गर्नु खोजेको, हाम्रो नानी लजाएर फेरि ओ my God जस्तै क्या, कस्तो लजाएको, केटी भनेपछि चाहिँ लजाएर भुतुक्कै अहिलेदेखि नै के नै भन्नु र नानीहरू है। त्यसपछि चाहिँ अनि हाम्रो भान्जा बाबुलाई हेरेको, भान्जा बाबु त मस्त सुतिरहेको रहेछ। आज चाहिँ मेरो काखमा कति टाइम सुतेको फेरि। र जसको हाम्रो नौरानको पार्टीमा गएका थिएँ उहाँ हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ उहाँ नानीको मम्मी, अन्त यहाँ चाहिँ नानी है। नानी चाहिँ एकदमै सानो रहेछ, प्रिमेच्योर भएको हो है। खै के भएको भएको, हाम्रो चाहिँ सबैको प्रिमेच्योरै भइरहेछ अहिले नानीहरू है। त्यसपछि भान्जा बाबु चाहिँ आज मेरो काखमै सुत्ने अरे, एकपल्ट होइन दुईपल्ट होइन कतिपल्ट खेप चाहिँ मैले काखमा सुताएँ मेरो भान्जा बाबुलाई है। ऊ चाहिँ मेरो काखमै सुत्ने अरे। अन्त नानी काखमा भएपछि धर पायो त, आफ्नो नानीलाई पनि जहाँ गए पनि सुताउनै पर्ने है। सुताउ कति कोसिस गरेँ तर मेरो नानी सुत्ने नामै लिएन है। ल नसुत है भनेर चाहिँ त्यसपछि हामी भोक लागिरहेको थियो, खाना खानुतर्फ लाग्यो। अन्त दिदीले पनि हामीलाई यहाँनिर होइन खानाहरू दिनुहुँदैछ। अन्त यहाँनिर खानामा बनेको थियो दाल भात स्यालेड राइस है। अनि त्यहाँबाट के पऱ्यो माछा मासु पापड अचार है। अनि त्यसपछि सब्जीहरू धेरै कुरा बनेको थियो। अन्त हामीले खायौँ धमाधम, कस्तो भोक लागिरहेको थियो हो। अन्त एकदम गमकागम यहाँनिर चाहिँ दिदीले चाहिँ अहिले चिकन ल्याएर हालिदिनु हुँदैछ। अन्त हेर्न सक्नुहुन्छ हाम्रो यो थाली माछा मासु, म चाहिँ जहाँ गए पनि हेर्नुहोस् है टाउकोतिरै लागिरहेको हुन्छु, माछा खायो भने पनि टाउकोतिर लागिरहेको छु है। त्यसपछि हामीले एकदम मजासँगले खाएँ। खाना भन्ने चिज चाहिँ एकदम पेट भरेर खानुपर्छ जहाँ गए पनि है, लजाउनु हुँदैन। म चाहिँ मस्तसँगले खाएँ, मलाई चाहिँ मिठो लाग्यो है। त्यसपछि चाहिँ दिदी पनि बिचरा भोकै हुनुहुन्थ्यो बिहानदेखिको, त्यहाँबाट दिदीको टर्न खाने है। र हामी चाहिँ साथीहरू घरतर्फ लागे पनि होइन, अब बेलुका पनि भइसकेको थियो, घरतर्फ लागेँ। र यो मिनी भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला। भेटौँ अर्को भिडियोमा, अहिलेको लागि बाई।